भनेको तपाईहरुलाई हिजो भिएसटी भन्ने कुरा तपाईहरुलाई हिजो राम्रोसँग हामीले जानकारी गराइसकेका छौँ। भिएसटी भनेको भब स्टिम हो। अन्तिममा दा लागेका क्रियाहरू जति छन् त्यो अन्तिमको दा हटाएर बाँकी रहेको खण्डलाई भिएसटी भनिन्छ र यो भिएसटीमा यो फर्मुला लगाएर वाक्यलाई अर्थात् सेन्टेन्सलाई चाहिँ इन्डिङ गराइन्छ भन्ने कुरा हो। त्यसो भए हुनाले सबभन्दा सुरुमा हामीले हिजो जुन दिएका थियौँ त्यो दिएको कुरालाई चाहिँ कसरी हामीले बनाएका छौँ त भन्ने कुरा हामी हेर्नेछौँ। तपाईहरुले चाहिँ जुन बनाउनु भएको छ त्यो बनाएको कुरा कसरी मिल्छ वा मिल्दैन, यदि मिल्दैन भने किन मिलेन, त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ र प्रश्न पनि गर्न सक्नुहुनेछ। तपाईहरुलाई थोरै मात्रै कन्फ्युज लाग्ने बित्तिकै प्रश्न यहाँहरूले चाहिँ टक्र्याउन सक्नुहुनेछ है। अब हेरौँ, एक नम्बरमा मलाई लाग्छ के थियो त यहाँनिर आन्ता थियो हो, आन्ता भन्ने थियो। सर लाइभ गरिदिँदाखेरि पनि हुन्छ राम सर?
हजुर, किन भइरहेछ नि सर, के भएछ?
होस्टमा त तपाईँ हुनुहुन्छ नि होइन?
त के भइरहेछ यसमा मिलिरहेको छैन। हुन्छ, हेर्दैछु म। हुन्छ, अगाडि बढ्नु।
अब हेरौँ, आन्ता भन्ने छ। आन्ता भनेको बस्नु भन्ने कुरा हो। कस्तो बस्नु भन्दाखेरि कुनै स्थानमा त्यहीँनिर बस्नु वा कुनै सिटमा बस्नु भन्ने कुरा हो। आन्ता भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि यो आन्तामा चाहिँ हामीले सेन्टेन्स बनाउँदाखेरि अर्थात् इन्डिङ गराएर लगाएर जाँदाखेरि कसरी गराउने भन्ने कुरा छ। त्यसमा हुनाले यो आन्ताको सबभन्दा सुरुमा दा हटाएर हामीले यो भिएसटी निकाल्नुपर्छ। भिएसटी भनेको अन्तिमको दा हटाएर बाँकी रहेको खण्डलाई भिएसटी भनिन्छ। यो भनेको चाहिँ तपाईँको के हो त, आन भन्ने यस्तो बाँकी रह्यो। अब यस्तो बाँकीमा कि बनिदा जोड्ने हो कि सुनिदा जोड्ने हो, हामीले हिजो भनिसकेका छौँ। त यो भिएसटीमा फाचिम छ, अर्थात् भिएसटीमा अक्षर झुन्डिएको छ भने झुन्डिएको वाला लिएर लगाउने, अक्षर झुन्डिएको छैन भने नझुन्डिएको वाला लिएर लगाउने हो। यसरी वाक्यलाई चाहिँ इन्डिङ गराउने हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अक्षर झुन्डिएको भएको हुनाले चाहिँ हामीले झुन्डिएकै वाला एक्सेप्ट गर्छ, झुन्डिएकोले झुन्डिएकै वाला एक्सेप्ट गर्छ, नझुन्डिएकोले नझुन्डिएको वालालाई एक्सेप्ट गर्छ। त्यसले गर्दाखेरि हो यो सुम्निदा भन्ने आयो यहाँनिर हो। आन्सुम्निदा, अन्ता हो, अन्ता भनेको बस्नु, आन्सुम्निदा भनेको बस्छु, बस्छौँ, बस्छिन्, बस्नुहुन्छ, जे जे अर्थ हुने त्यो सबै आफै एउटैमा आउँछ। दोस्रो नम्बरमा हाम्रो के थियो त, एकता। एकता, एकता भनेको पढ्नु हो है, पढ्नु हो। एकता भनेको कस्तो पढ्नु भने तपाईँहरूले कुनै सूचनाहरू देखाइएको छ भने, कुनै कुरा पढ्न दिएको छ भने वा बुकै मात्रै पनि पढ्नुहुन्छ भने त्यसलाई एकता भन्ने हो। यसको बृहत रूपमा चाहिँ खोङ्बु हादा भन्ने हुन्छ। खोङ्बु हादा भनेको पढ्नु, अध्ययन गर्नु, सम्पूर्ण कुराहरू आउँछ त्यसमा भने। एकता भनेको एज ए नर्मल रूपमा पढ्नु हो। पढ्नु भनेको तपाईँले बुझ्न पनि सक्नुहुन्छ, नबुझ्न पनि सक्नुहुन्छ। एकता भनेको खोङ्बु हादा भनेको बृहत रूपमा हुने भावनाले त्यसलाई चाहिँ अध्ययन गर्नु भन्ने हुन्छ हो। अब हेरौँ एकता, एकता भनेको पढ्नु भन्ने कुरा। अब एकताको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्ने हो। त्यो भिएसटीमा चाहिँ हामीले के पढ्ने हो त, अब इक पढ्ने हो। अब यो इकमा चाहिँ बनिदा लगाउने कि सुम्निदा लगाउने भन्ने कुरा हो। इकमा चाहिँ हामीले फाचिम भावनाले अर्थात् अक्षर झुन्डिएको हुनाले चाहिँ हामीले झुन्डिएकैवाला लिएर लगाउनु पर्छ। त्यसो हुँदाखेरि हामीले सहज तरिकाले बुझ्न सक्छौँ। एक सुनिदा हो, यो चाहिँ आन्सुनिदा भनेको बस्छु, बस्छौँ, बस्नुहुन्छ। एक सुनिदा पढ्छु, पढ्छौँ, पढ्नुहुन्छ, सम्पूर्ण कुराहरू हुन्छ है। एकदमै खालि पढ्नु मात्रै भएको थियो यहाँनिर कुरा बुझ्नुभयो नि, यो भनेको पढ्नु मात्रै भएको थियो। अब एक सुनिदा भनेको पढ्छु, पढ्छौँ, पढ्छिन् हो, पढ्छिन्, पढ्नुहुन्छ आदि इत्यादि सम्पूर्ण कुराको बारेमा जानकारी गराउँछ यसले। त्यसपछि के छ, चिक्ता। अब चिक्ता, अब चिक्ता भनेको चाहिँ खिच्नु हो, हो खिच्नु हो। अब साजिन अगाडिपट्टि लगाउने हो भने फोटो खिच्नु भन्ने हुन्छ हो। अनि तपाईँको चाहिँ नि जस्तो कुनै के खानुहुन्छ तपाईँहरूले, पिँडालु खानुहुन्छ, पिँडालु यस्तो कुरा हो, त्यस्तो कुरा खाँदाखेरि चाहिँ ससमा चोप्नुहुन्छ नि हो, त्यस्तोमा पनि यो चिक्ता भन्ने लाग्छ है। चिगोस मगाएको थियो भनेर भन्छ, चोपेर खानुपर्छ, अर्थात् चिक्ता भनेको खिच्नुपर्छ हो। साजिनोले चिक्ता भने अब यहाँ फोटो लगाउँथ्यो चिक्ता, it means खिच्नु भनेर बुझ्नु होला तपाईँले हो। अब खिच्नु, अन्तिमको दा हटाएर जे बाँकी बचेको छ त्यसलाई भिएसटी भन्ने हो, हो कि भन्ने भिएसटी भयो। अब यो चिकमा कि बनिदा लगाउने हो कि सुम्निदा लगाउने हो?
अब बनिदा लगाउने कि सुम्निदा लगाउने भन्ने बारेमा हामीले राम्रोसँग बुझेका छौँ। कसरी बुझेका छौँ भन्दाखेरि यहाँ अक्षर झुन्डेको छ भने, भिएसटीमा अक्षर झुन्डेको छ भने यो झुन्डेकोवाला फर्मुला लिएर लगाउने, भिएसटीमा अक्षर झुन्डेको छैन भने नझुन्डेकोवाला लिएर लगाउने। अब यसमा त झुन्डेको छ, त झुन्डेको छ भने झुन्डेकैवाला एक्टिभ हुन्छ, त्यसले गर्दाखेरि सुम्निदा भनेर आउने भयो यहाँनिर। अनि सुम्निदा भन्ने भयो। चिक सुम्निदा, खिच्छु, खिच्छौँ, खिच्छिन्, खिच्नु हुन्छ, सम्पूर्ण कुराहरू यसमा आउने भयो। नेपालीमा लेख्दाखेरि तपाईँहरूले लेख्नुभयो भने पनि हुन्छ है, खिच्छौँ, खिच्छिन्, खिच्नुहुन्छ आदि इत्यादि सम्पूर्ण कुराहरू तपाईँहरूले चाहिँ यसमा गर्न सक्नुहुनेछ भन्ने कुरा है। ल, बुझ्नुभएको छ है। थोरै मात्रै पनि पढाएको कुरामा थोरै मात्रै पनि कन्फ्युज हुने स्थिति भयो भने प्रश्न एकदम मजाले गर्ने। तपाईँहरूले जति प्रश्न गर्नुभयो त्यति राम्रो हुन्छ, तर हल्ला गरेर प्रश्न गर्न चाहिँ भने मिल्दैन है। हल्ला गरेर प्रश्न गर्नु भने एकदम बिग्रिन्छ कुरा। अब यो खुदा, खुदा मिन्स ठुलो हुनु है, अग्लो हुनु। अब यसको अन्तिमको दा हटाएर जे बाँकी बस्छ त्यसलाई भिएसटी भनेर भन्ने हो। भिएसटी भनेको के बाँकी बस्छ त? खु भन्ने। अब खुमा अक्षर झुन्डिएको छ भने झुन्डिएकोवाला लिएर लगाउने, झुन्डिएको छैन भने नझुन्डिएकोवाला लिएर लगाउने। अब तपाईँहरूले यो अक्षर मुनि देख्नुहुन्छ र यो झुन्डिएको हो कि भनी ठान्नु होला, त कहिले पनि अक्षरको तल चाहिँ स्वरवर्णहरू छ भने त्यसलाई मानिँदैन फाचिम। फाचिम हुनका लागि अर्थात् अक्षर झुन्डिएको मान्नका लागि व्यञ्जन वर्णको अक्षर चाहिन्छ, अर्थात् गणदरको अक्षर नै चाहिन्छ। यो स्वरवर्ण हो, स्वरवर्ण माथिको अक्षरलाई सपोर्ट दिनका लागि आएको हो, यो कहिले पनि फाचिम हुँदैन, त्यसले गर्दाखेरि यसलाई फाचिम मान्नु पर्दैन। त्यसो भए हुनाले यो दा हटाइसकेपछि जे बाँकी बचेको छ त्यसलाई खु भनेको छ। खुमा कि बनिदा लगाउने कि सुम्निदा लगाउने, कुन चाहिँ लगाउने कसरी थाहा पाउने भन्दाखेरि यो भिएसटीमा अक्षर झुन्डिएको छ भने यहाँ झुन्डिएकोवाला लिएर लगाउने, झुन्डिएको छैन भने नझुन्डिएकोवाला लिएर लगाउने। अब यहाँ अक्षर झुन्डिएको त छैन, छैन भन्दाखेरि यो बनिदा भन्ने लिएर लगाउने हो, तर झुन्डिँदाखेरि यहाँ नझुन्डिएको हुनाले चाहिँ यो बलाई तल झुन्ड्याउने जहिले पनि, अनि निदा चाहिँ यतापट्टि गर्ने भन्ने कुरा हो। हो, खुम्निदा ठुलो छ, ठुलो हुनु है, ठुलो छ भन्ने कुरा आयो। त्यस पछाडि अर्को के थियो त हाम्रो चाहिँ फोदा भन्ने थियो कि, फोदा, फोदा। अब यो फोदा भनेको चाहिँ नि तपाईँको फोदा भनेको चाहिँ के हो त? हेर्नु, फोदाको दा हटायो, बाँकी भिएसटी बचेको छ, फो भन्ने भिएसटी बचेको छ। फोमा चाहिँ अब अक्षर झुन्डिएको छ भने यो झुन्डिएकोवाला लिएर लगाउने हो, झुन्डिएको छैन भने नझुन्डिएकोवाला लिएर लगाउने हो। त यसमा अक्षर झुन्डिएको छैन त बनिदा भनेर लिएर लगाउने हो, त्यसले गर्दाखेरि फोम्निदा हुन्छ है। फोदा मिन्स हेर्नु, फोम्निदा हेर्छु, हेर्छौँ, हेर्छिन्, हेर्नुहुन्छ भन्ने यस्तो हुन्छ। यसको अर्थ यसरी चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। बुझिरहनु भएको छ होला भन्ने लाग्छ मलाई चाहिँ। थोरै मात्रै पनि छुस्स नबुझेको जस्तो तपाईँहरूलाई फिल हुन्छ भने प्रश्न गरिहाल्ने है। अर्को कति छ? 6 नम्बरमा एपुदा हो। एपुदा, एपुदा मिन्स सुन्दर हुनु, सुन्दरी हुनु भन्ने। अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्छ। अब बाँकी के बच्यो भन्दाखेरि बाँकी के बच्यो तपाईँको? एप्पु मात्रै बाँकी बच्यो। अब एप्पुमा फाचिम छ भने भएकोवाला लिएर लगाउने, फाचिम छैन भने नभएवाला लिएर। अब यो उलाई फाचिम मान्ने हो भने मैले किन पनि भन्नु तपाईँहरूलाई कहिले पनि स्वरवर्णको अर्थात् आया अयाको अक्षर फाचिम हुँदैन। फाचिम हुनका लागि व्यञ्जन वर्णकै अक्षर चाहिन्छ, अर्थात् गणदरकै अक्षर चाहिन्छ। यो ऊ भनेको बहरूलाई सपोर्ट दिनका लागि आएको स्वरवर्ण मात्रै हो, यो फाचिम चाहिँ होइन। त्यसो भए हुनाले चाहिँ अब यसमा अक्षर झुन्डेको छ भने झुन्डेको ल्याउने, नझुन्डेको छ भने नझुन्डेको लिएर आउने। त्यसमा अक्षर झुन्डेको छैन त नझुन्डेको होला आउने भयो हो। अनि ब निदा, जहिले पनि ब तल झुन्ड्याउने हो त एपुम निदा है, सुन्दरी छिन्, सुन्दरी हुनुहुन्छ, यस्तो यस्तो कुराहरू हुने भयो एपुम निदा। अनि त्यसपछि आएको छ फाल्दा, 7 को चाहिँ फाल्दा हो। यो फाल्दा भनेको बेच्नु भन्ने कुरा हो है, बिक्री गर्नु भन्ने कुरा हो। अब यसमा चाहिँ अन्तिमको दा हटाएर जे बाँकी बचेको छ त्यसलाई चाहिँ नि यहाँ लेख्ने हो। अब के बच्यो त? फाल बच्यो हो, फाल बच्यो। अब यसको केस के हुन्छ भन्दाखेरि यो तपाईँहरूले पढेको छैन, त नपढेको हुनाले चाहिँ यसमा म के भन्छु भन्दाखेरि यो अलिकति अपवादको नियम भन्ने छ कोरियामा, त त्यो अपवादको नियम अन्तर्गत आउँछ यो, त्यसरी बुझ्दाखेरि पनि हुन्छ। अर्को चाहिँ फुलखिचेको इङ्ग्लिसमा भन्दाखेरि इरेगुलर भब भन्ने छ, जुन यस्ता 7वटा अक्षरहरू छन् र ती 7वटा अक्षर कुनै आफै हटेर अर्कोलाई जोडाउँछ, कुनै आफैमा आफै लिएर जोडाउँछ, र कुनै आफै हट्छ मात्रै पनि। त्यसले गर्दाखेरि यो ल भनेको के बुझ्नु होला भन्दाखेरि यो ल भनेको स्पष्ट के अरे पछाडि पनि पटक पटक यिनीहरू आउँछन्। त यो आउँदाखेरि कसरी हटाइन्छ भन्ने कुरा हो। यसको बारेमा चाहिँ सानो यहाँनिर नोट भनेर लेख्नुहोस् त तपाईँहरू, एनओटी गरेर नोट। यो स्पेसल्ली यसकै बारेमा पनि हामी छुट्टै पढ्छौँ त्यहाँ फुल्किचीको नियममा, कुरा बुझ्नु भने फुल्किचीको नियममा। तैपनि यो ल भन्ने कुरा चाहिँ अलिक बढी नै आइराख्ने भावनाले यसको बारेमा पनि तपाईँहरूलाई प्रश्न पारिदिन्छु भन्ने कुरा हो। ल कस्तो कन्डिसनमा हट्छ भने लेख्नुहोस् त, शब्दको मुनि ल आएर, शब्दको मुनि ल आएर दायाँपट्टि, शब्दको मुनि ल आएर दायाँपट्टि न ब स, शब्दको मुनि ल आएर दायाँपट्टि न ब स आएमा ल हट्छ। यसरी चाहिँ बुझ्नु पर्यो। ल अब के भन्दाखेरि नोट, शब्दको मुनि ल आएर दायाँपट्टि न बस आएमा ल हट्छ भन्ने कुरा एउटा। अर्को के बुझ्नु पर्यो भन्दाखेरि अलिक सजिलो तरिकाले बुझ्दाखेरि शब्दको मुनि ल झुन्डेर आएको छ र त्यसको दायाँपट्टि लगत्तै के आउनु पर्यो, नबस आएको छ भने लले बस्न मिल्दैन। नबस भने नि त हो कि होइन, नबस छ भने लले बस्न मिल्दैन, त नबस भएपछि लले हट्नुपर्छ, नबस भनिसकेपछि लले हट्न पर्छ। के हुँदाखेरि भन्दाखेरि यसरी ल झुन्डिएर दायाँपट्टि न ब स यो तिनवटा अक्षरमध्ये जुन कुनै एउटा अक्षर आएको छ भने पनि हट्नुपर्छ भन्ने कुरा हो। राम सर भएन है?
भएको छैन सर, किन भएन आज?
हुनुपर्ने त हो, किन भएन? ल शब्दको मुनि ल आएर दायाँपट्टि नबसाएमा ललाई हटाइन्छ भने एज अ नर्मल कुरा यो बुझ्नु होला। अब यसै तरिकाले हामी जानेछौँ। अब त्यो भनेको कस्तो, त्यसो भने हो के त? अब यहाँ यसमा के नियम लागु हुन्छ? फाल्दाको दा त हट्यो, अब आयो ल, ल लगत्तै अब दायाँपट्टि हामी के राख्न खोज्दैछौँ भन्ने कुरा हो। हामीले राख्न के खोज्दैछौँ भने बनिदा र सुन्निदालाई राख्न खोज्दैछौँ कि यहाँ कुरा बुझ्यो कि नै? बनिदा र सुन्निदालाई राख्न खोज्दैछौँ। अब बनिदा राख्ने कि सुन्निदा राख्ने भन्ने कुरा हो, के राख्ने भन्नका लागि अब यो ललाई त हटाउनु पर्छ। ललाई किन हटाउनु पर्छ भन्दाखेरि कि माथिको आए पनि ब आउँछ, तलको आए पनि स आउँछ, भनेको दुइटै कन्डिसनमा हट्ने भयो कि यो त। अब किन हट्ने भयो भने यो ल झुन्डेर दायाँपट्टि यो न एउटा अक्षर भयो, ब अर्को अक्षर भयो, स अर्को अक्षर भयो कि यो तिनवटा अक्षरमध्ये जुन कुनै एउटा मात्रैको पनि उपस्थिति दायाँपट्टि भइदियो भने तलबाट यसले हट्नुपर्छ। भनेको माथिको ब आयो भने पनि हट्यो, तलको स आयो भने पनि हट्यो। भन्दाखेरि यसलाई त हटाउनै पर्ने भयो कि जसरी नै हो। यसलाई हटाइसकेपछि बल्ल अब जोड्न पर्यो हो। अब यसमा फाचिम छ कि छैन अब हेर्नु त, हटाइसकेपछि फाचिम त छैन हो। फाचिम छैन भने माथिको राख्ने तलको राख्ने, अर्थात् अक्षर झुन्डेको छैन भने नझुन्डेकोलाई लिएर राख्ने हो कि नै? फाम्निदा हो, बेच्नुको बेच्छु, बेच्छौँ, बेच्छिन्, बेच्नुहुन्छ, यस्तो भयो क्या। अब फाल्दाको फाम्निदा भयो, फाम्निदा ल कहाँ गयो भन्दाखेरि पछाडिपट्टि चाहिँ हेरौँ त, यो ब र न झुन्डेर आउने स्थिति भयो सँगसँगै यहाँ त हट्न पर्यो त, ललाई हटाएर हामीले बनिदा र सुन्निदा जोडेको। कसैको के प्रश्न वा जिज्ञासा यसमा छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। अन्तिममा एउटा रहेको छ।
सर यो फाल्दा भनेको त कमाउनु हुन्छ होइन कि अर्को चाहिँ ब आउँदा चाहिँ हो सर?
फाल्दा भनेको कमाउनु हुन्छ हो र? त्यसो त नहुनु पर्ने, फल्दा भनेको कमाउनु होला के अरे, होइन?
त्यही कन्फ्युज भयो सर म।
हजुर हो, कन्फ्युज हुनु परेन है। के मिन्स कमाउनु हो त? है ल हेरौँ।
सर आन्टा भनेको
अब इरनादा भन्ने थियो। अब इरनादाको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसमा चाहिँ हामीले यो जोड्ने हो। भनेको इरनादाको दा हट्यो, इरनादा बाँकी रह्यो, इरना बाँकी रह्यो हो, इरना बाँकी रह्यो। अब इरनामा चाहिँ यो फाचिम ल्याउने कि नफाचिम ल्याउने, अर्थात् अक्षर झुन्डेको ल्याउने कि नझुन्डेको। अब कसै साथीहरू के साथीहरू कहाँ कन्फ्युज हुनुहुँदो रहेछ भन्दाखेरि यो फाचिम त यहाँ छ भन्ने कन्फ्युज हुनुहुँदो रहेछ। यो फाचिम त्यहाँ हेर्ने भने फाचिम अन्तिमको अक्षरमा हेर्ने हो, अगाडि जेसुको यस मतलब गर्ने होइन। झुन्डेको अक्षर अन्तिमको अक्षरमा हेर्ने हो।
अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यो खण्डमा चाहिँ फाचिम हेर्ने हो। यहाँनिर सबैकोमा अगाडि होस् कि नहोस् मतलब भएन। त्यसले गर्दाखेरि इरनादा भनेको उठ्नु हो, हो इरनादा भनेको। अब यहाँ फाचिम छ कि छैन भनेर हेर्ने, अर्थात् अक्षर झुन्डेको छ कि छैन भनेर हेर्ने। अक्षर झुन्डेको त छैन। अक्षर झुन्डेको हुन्थ्यो भने यो झुन्डेकोवाला आउँथ्यो, यहाँ नझुन्डेको भए हुनाले चाहिँ नझुन्डेकोवाला लिएर लगाउने हो। इरनादाको इर नाम्निदा हो, इरनाम्निदा उठ्छु, उठ्छौँ, उठ्छिन्, उठ्नुहुन्छ, सम्पूर्ण कुराहरू हुने भयो। ल अब यहाँसम्म हिजो दिएको होमवर्क यो हो। अब यसमा तपाईँहरूको कुन मिस्टेक भएको थियो, कुन मिस्टेक भएको थिएन, त्यो कुराहरू तपाईँहरूले जानेर चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले प्रश्न गर्न पर्यो। यदि बुझेको छैन भने प्रश्न त टक्राउनु पर्यो के अरे। तपाईँहरूले चाहिँ नि कस्तो भन्दाखेरि तपाईँहरूले अब गतिलो तरिकाले साँच्चीकमा हेर्ने भने लु ग्रामरमा चाहिँ कहीँ कन्फ्युज नहुने गरिकन तपाईँहरूलाई लान सकिन्छ, कुरा बुझ्नु भने। तर कुरा के भन्दाखेरि प्रश्न चाहिँ गरिदिनु पऱ्यो कि प्रश्न नै नगर्ने स्थिति हुने भयो भने म भन्न सक्दिनँ, नबुझेर बुझेको छ भने प्रश्न गर्नु परेन, टाइम लस हुन्छ। तर नबुझेको साथीहरूले चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ।
सर सर यो लवाला अझै एउटा उदाहरण दिएर बुझाइदिनु।
भन्छ भन्छ। ल एउटा उदाहरण दिने भन्नुभएको?
हजुर।
पवित्र कार्की। ल हेरौँ, त्यसो भने लमा अलिकति गइजाउँ हो, लमा बाइजाउँ। ल अब ल बाहेकको अरू कुराहरू बुझ्नु भएको छ? यो बनिँदा कहाँनिर लगाउने, सुनिँदा कहाँनिर लगाउने, भिएसटी भनेको के हो, यो कुरा बुझ्नु भएको छ नि है?
अरू बुझेको छ, यो चाहिँ अलिक कन्फ्युज भयो।
ओके ल ल ठिक छ, यसमा कुनै चिन्ता मान्नु परेन, अहिले म पुरै क्लियर पार्छु। त अरू कुराहरू बुझ्नु भएको छ भने ठिक छ, भनेको यो कुराहरू बुझ्नु भएको छ भने ठिक छ। बनिँदा र सुनिँदा कति कति बेला लगाउने भन्ने कुरा हो। बनिँदा र सुनिँदा कति कति बेला लगाउने भन्दाखेरि भिएसटीमा फाचिम छ कि छैन भनेर हेर्ने, अर्थात् अक्षर झुन्डेको छ कि छैन। अक्षर झुन्डेको छ भने सुनिँदा, झुन्डेको छैन भने बनिँदा। सर्टकटमा यो कुरा हो। ल हेरौँ है, राम्रोसँग हेर्ने है। लाइभ गर्न पाएको भए राम्रो हुन्थ्यो भने कुरा आज खासै भएन के अरे है, बनेन। अब हेरौँ, अपवाद भनेर लेख्छौ त सबैजना? क्रियाको सबैजना लेख्ने है, सबैजनाले राम्रोसँग लेख्ने। क्रियाको अन्तिमको दा हटाएर, क्रियाको अन्तिमको दा हटाएर क्रियाको अन्तिमको राम्रोसँग बुझ्ने, अन्तिमको दा हटाएर बाँकी रहेको खण्डलाई वा भागलाई जे भन्नुहुन्छ है तपाईँहरूको इच्छा, भिएसटी भनिन्छ। जुन हामीले पटक पटक यहाँ पढिसकेका छौँ, जो यहाँ हामीले चाहिँ के त भन्दाखेरि पटक पटक पढिसकेका छौँ। क्रियाको अन्तिमको दा हटाएर बाँकी रहेको खण्डलाई भिएसटी भनिन्छ। यही भिएसटी को अन्त्यमा यही भिएसटी को अन्त्यमा यही भिएसटी को अन्त्यमा ल झुन्डिएर, यही भिएसटीको अन्त्यमा ल झुन्डिएर आएको छ भने, अर्थात् ल झुन्डिएर आएमा भन्दाखेरि पनि हुन्छ, ल झुन्डिएर आएमा, ल झुन्डिएर आएमा भिएसटीको अन्त्यमा ल झुन्डिएर आएमा गर्दा चाहिँ लामो ल झुन्डिएर आई, ल झुन्डिएर आई दायाँपट्टि न ब स मध्ये जुनै एकवटा, यिनीहरूमध्ये न ब स मध्ये जुनै एउटा अक्षर आएमा झुन्डिएको ललाई हटाई, झुन्डिएको ललाई हटाई, राम्रोसँग बुझ्ने है, बनिदाको प्रयोग गरिन्छ। ल, फाइनल यति हो। ल, यो लको एकदम क्लियर पोइन्ट यो हो। अब यसमा हामीले उदाहरण दिएर खेल्न मात्रै हुन्छ। पहिला यो राम्रोसँग हेर्ने त, पहिला यो राम्रोसँग हेरेर बुझ्ने, राम्रोसँग हेरेर बुझ्नु पर्यो है पहिला साथीहरू, एकदम क्लियर कट हुनु पर्यो। यो सानो सानो देख्नु होला, यसले बडा गजब खेलाउँछ। राम्रोसँग सारौँ। ल, मलाई लाग्छ तपाईँहरूले सारी सक्नु भएको छ। यो सारी पनि सक्नु भएको छ। यसले भन्न खोजेको कुरा के हो त्यो पनि चाहिँ बुझ्नु भएको छ तपाईँहरूले, हो? बुझ्नुभयो भएन यहाँ लेखेको कुरा? क्रियाको अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई हजुर।
बुझ्यो सर।
बुझ्यो सर, बुझ्यो सर।
त्यो डबल
बुझ्यो भनेको सर।
त्यो डबल उसको स आएपछि के गर्ने सर त्यसलाई?
होइन, स जुनै आए पनि हट्छ, डबल उसको स आउँदैन, डबल स आउँदैन। सबैजनाले बुझ्नु भएको छ है, नबुझेकोले प्रश्न गर्न सक्नुहुन्छ परिभाषा। अब यसलाई चाहिँ हामी फर्मेटमा हाल्नेछौँ, लकै कुरा गर्नेछौँ अब आज यो लको धेरै कुराहरू। भनौँ त।
ओके सर, यहाँसम्म त लको बारेमा बुझ्यो।
ल हो, यहाँसम्म के बुझ्नु पर्यो भने अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई भिएसटी भनिन्छ। भिएसटीको अन्तिममा ल झुन्डेको हुन पर्यो, अगाडिसँग मतलब भन अन्तिममा। अन्तिममा ल झुन्डिसकेपछि हामीले इन्डिङ गराउन खोज्दाखेरि न बस भन्ने अक्षरमध्ये यो तिनवटा अक्षरमध्ये जुन कुनै एउटा अक्षर पछाडि आइदियो भने तलको ल हटाउने अनि मात्रै के लेख्ने त बनिदाको प्रयोग गर्ने भन्ने कुरा हो। हामीले बुझ्नुपर्ने कुरा भने यो यसमा इम्पोर्टेन्ट। यसमा तपाईँहरूले के बुझ्नु भएको छैन वा जान्नु भएको छैन भने प्रश्न फेरि गर्न सक्नुहुन्छ।
कुरा बुझ्नु भने प्रश्न गर्न सक्नुहुनेछ।
सर यो युज हुने भनेको यही उसमा सुम्निदा र बनिदा मात्रै होइन त?
होइन, यसमा सुम्निदा प्रयोग गर्न मिल्दैन। यो केस गरिसकेपछि सुम्निदा प्रयोग गर्न मिल्दैन त सुम्निदाको ठाउँमा बनिदा प्रयोग गर्नुपर्छ।
हजुर सर, यो बुझेँ कि यो ल हटाउने भनेको चाहिँ यो भिएसटी चाहिँ सुम्निदा र बनिदा आए ठाउँमा बनिदा चाहिँ युज भयो, सुम्निदा हटायो, तर अरूमा चाहिँ युज के हुन्छ पछि अरूमा यो लको चाहिँ?
होइन, पछाडि नबस भन्ने आउन मिल्दैन, पछाडि नबस आएको छ भने मिल्दैन जहाँ पनि।
हस् सर।
कुरा के हो बनिदा सुन्दा भन्ने छैन त, नबस नभएको हुन परे पछाडि त्यो चाहिँ भने चाहिँ हुँदैन। ल ठिक छ, फोटो खिच्दैछु। अब यसमा उदाहरण
सर तर त्यो के भन्छ अरे, अगाडिकै जस्तै ल झुन्डेर आएर पछाडि स्वर वर्ण आएपछि त्यो ल हटाउनु पर्दैन नि सर?
होइन होइन, त्यो छुट्टै केस हो फेरि, त्यो छुट्टै केस है। त्यतापट्टिको केसमा हामी गएको छैनौँ, हामी गएको छौँ यसमा मात्रै, यसमा मात्रै हटाउने, अरूमा मिल्दैन, अरूमा मिल्दैन। नबस आएको छ भने मात्रै हटाउने। त्यस हुनाले त्यो केस चाहिँ छुट्टै केस हो है, त्यो केस चाहिँ नि छुट्टै केस हो, त्यहाँ चाहिँ हटाउनु मिल्दैन। अब यसमा हेरौँ है, अब उदाहरण दिएर हेर्नेछौँ हामी, राम्रोसँग उदाहरण दिएर हेर्न पऱ्यो। के हो त्यो धेरै जानिसक्यो क्या तिमीहरूले होइन? त्यहाँ भने यहाँ बसेर, तल बसेर, यहाँ बसेर पढ्ने ल। हो ल, अब यो अपवाद लको बारेमा हामी अलिकति हेर्नेछौँ। लको प्रसङ्ग उठिसकेको छ, यसको निवारण गरेर चाहिँ छोड्नेछौँ हामीले है। ल, क्रिया संरचना र चाहिँ नि क्रियापद। ल, क्रियापद यसरी चाहिँ जाने भयो। अब कुरा के छ अर्को भन्दाखेरि, अब जुन सुरुमा पढ्न खोजिरहनु भएको छ उहाँहरूले चाहिँ बुझ्नु भएको छैन यसमा, कुरा बुझ्नुभयो। अनि जुनले चाहिँ नि एडभान्ससम्म पुगिसकेको साथीहरू पनि हुन्छ यसमा पढ्न खोजिरहनु भएको, अब उहाँहरूलाई आउला, सबैलाई नआउने भन्ने छैन त्यसमा, धेरैलाई आउँछ पनि। त आएको साथीहरूलाई धेरै कुदाउनु पर्ने आवश्यक छैन, मैले मेरो तरिकाले लाने हो है। जुन सबैभन्दा तलको छ उसलाई चाहिँ टार्गेट गरेर मैले लाने हो, यहाँ कुदाएर कहीँ जानु पनि छैन। यो ग्रामर धेरै इम्पोर्टेन्ट हो, एडभान्स पढिसकेकाहरूले पनि हरूलाई पनि नचाउने होला। त्यसो भए हुनाले तपाईँहरूले राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने कुरा हो यो। एकैपटकमा राम्रोसँग ध्यान दिएर पढ्नेले मात्रै बुझ्छ, नत्र बुझ्न गाह्रो हुन्छ। त्यसो भए हुनाले पुरै ध्यान केन्द्रित गरेर तपाईँहरूले हेर्नुभयो भने बल्ल गएर बुझिन्छ, नभए एडभान्स एक लट पढिसकेपछि मात्रै चाल पाउनुहुन्छ, ओहो यहाँनिर त त्यो सरले यस्तो पो भनेको थियो, त यस्तो छ रहेछ भनेर अनि बल्ल गएर चाहिँ बुझ्नुहुन्छ। त्यसो हुनाले पढाउँदाखेरि चाहिँ पुरै केन्द्रित भएर पढ्नुभयो भने अनि बल्ल गएर तपाईँहरू पुरा क्लिन हुनुहुनेछ। ग्रामरको खण्ड भन्नाले म यसलाई तपाईँहरूले राम्रोसँग चाहिँ केलाएर लान्छु, यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो, कुरा बुझ्नुभयो। र कन्फ्युज थोरै मात्रै पनि हुँदाखेरि तपाईँहरूले प्रश्न गर्न पर्यो। प्रश्न गर्न लजाउनु भयो भने अनि गुल्टिन्छ, मजाले गुल्टिनुहुन्छ त्यो चाहिँ, अनि तपाईँ जानुहुन्छ, मैले भन्नुपर्ने कुरा के पनि छैन। कुरा बुझ्नुभयो? अब हेरौँ, अब आएको छ यो साल्दा। साल्दा के हो साल्दा भने? अब हेरौँ, अब यो साल्दामा चाहिँ तपाईँहरूको मैले त्यहाँ लेखेको पनि छु, बनिदाको मात्रै प्रयोग गरिन्छ, यसमा सुम्निदा आउँदैन है। यो बनिदाको मात्रै प्रयोग गरिन्छ लसँगको केसमा। सुम्निदा र बनिदा थियो नि त हामीले पढेको, त यसमा बनिदा मात्रै प्रयोग गरिन्छ, किन भन्दाखेरि ल हटाउने नियम भावनाले हामीले बनिदा मात्रै प्रयोग गर्ने। अब साल्दा भनेको क्रिया हो, साल्दा मिन्स बस्नु, रहनु वा जीवनयापन गर्नु भन्ने कुरा हो, हो कि होइन? आन्ता भनेको थियो अघि हामीले, आन्ता भनेको चाहिँ नर्मल रूपमा बस्नु, सिटमा बस्नु वा कुनै ठाउँमा बस्नु हो सामान्य रूपमा, टेम्पोररी। त यो साल्दा भनेको पर्मानेन्ट रूपमा चाहिँ तपाईँ रहनु, बस्नु, जीवनयापन गर्नु हो कि होइन? त्यस्तोलाई साल्दा भन्छ। साल्दा भनेको बस्नु, बस्नु वा रहनु वा जीवनयापन गर्नु भन्ने कुरा हो। कुरा बुझ्नुभयो? अब यो संरचनागत ढङ्गबाट हामीले हटाउने हो यसलाई, भनेको दा त हट्छ नै, दा हटेर हामीले भिएसटी निकाल्नु पर्ने हुन्छ, हो कि होइन? भिएसटी निकाल्नुपर्छ। भिएसटी भनेको के हो त? साल हो। साल भनेको बाँकी रह्यो भिएसटी। अब यसमा कि बनिदा चढाउने कि सुनिदा चढाउनु भनेको थियौँ, तर अब यसमा के मात्रै चढाउनु पर्यो भने बनिदा मात्रै चढाउनु पर्यो। बनिदा चढाउँदाखेरि फाच्चिममा यो ल झुन्डेर आएको छ र दायाँपट्टि चाहिँ न बस भन्ने अक्षर आएको छ भने न बस भन्ने यसरी तिनवटा अक्षरमा जुनै एउटा मात्रै पनि आइदिएको छ भने न बस मध्ये न आए पनि हुन्छ, ब आए पनि हुन्छ, स आए पनि हुन्छ, सबैसँगै आउँदैन, सबैसँगै नआए पनि हुन्छ, यिनीमध्ये एउटा मात्रै आइदिनु पर्यो। अब आउन के खोज्दैछ भन्दाखेरि बनिदा भन्ने आउन खोज्दैछ क्या यहाँ। त बनिदा आउन खोज्दैछ भने यो ब भन्ने अक्षर आइसकेको छ नि त यहाँ, हेर्नुहोस् त, ब भन्ने अक्षर आएको छ भने ल हटाइदिनुपर्छ। अब किन हटाउनु पर्यो ल भन्दाखेरि ब अक्षर आएको छ, नआए पनि हट्छ, ब आए पनि हट्छ, स आए पनि हट्छ भन्ने यो तिनवटा अक्षरमध्ये एउटा ब भन्ने अक्षर आउन खोज्दैछ क्या यहाँ, आउन खोज्दैछ भने ब चाहिँ हट्छ। अब ब बस्न मान्दैन त्यहाँनिर, के अरे ल बस्न मान्दैन। त नमानिसकेपछि अब के रह्यो त? फाच्चिम छैन। फाच्चिम नभएपछि यो बनिदा लिएर आउने भनेको थियो हामीले। त यहाँनिर के हुन्छ त? अब ब तल झुन्डिन खोज्छ आफ्नो ठाउँमा, अनि साम्निदा भन्ने हुन्छ। भनेको के हो भन्दाखेरि यहाँ मैले प्लस गरेर चाहिँ लगाउन खोजेको, प्लस गरेर लगाउन खोजेको, यहाँ प्लस बनिदा भन्ने जोडिन पर्यो। त अनि क्रियागत पद निकाल्दाखेरि के हुने भयो त? अनि सा अनि बनिदा भनेको ब तल झुन्डिन्छ, साम्निदा भन्ने आउँछ। बस्छु, रहन्छु, बस्छौँ वा रहन्छौँ भन्ने अर्थ आउने भयो यसको यहाँनिर साम्निदा। कुरा बुझ्नुभयो? अघि प्रश्न गर्ने नानी बोलाउँदा को हो? अघि प्रश्न गर्ने थियो नि, के हो अघि प्रश्न गर्ने नानी?
हजुर।
बोल्नुहोस् त, तपाईँको नाम के?
पवित्रा कार्की।
पवित्रा, बोलिराख्नु होला एकछिन, डिस्टर्ब छैन भने अनम्युटमा बस्नुहुन्छ। पवित्रा, अब यो मल्दा भनेको के हो थाहा छ? मल्दा
टाढा हुनु।
गुड हो, टाढा हुनु भन्ने कुरा भयो मल्दा। अब हेर्ने राम्रोसँग, मल्दाको दाँत हट्छ तपाईँलाई राम्रोसँग थाहा छ हो कि होइन?
हजुर।
गुड। अब के बाँकी रह्यो त? मल भन्ने बाँकी रह्यो, मल भन्ने बाँकी रह्यो। अब मलमा प्लस के गर्ने हो त? हामीले बनिदा लगाउने, सुम्निदा त लगाउन मिल्दैन। किन लगाउन मिल्दैन भन्दाखेरि यो ल हट्ने भावनाले सुम्निदा नै प्रयोग, के अरे बनिदा नै प्रयोग हुन्छ। अब यसमा चाहिँ ल हटाउने होला कि नहटाउने होला?
ल हटाउने।
किन नहटाउने? अनि बनिदा जोड्नु परेन त यहाँ भन्छ त। यो जोड्ने के हो त? बनिदा जोड्नु पर्यो। बनिदा जोड्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो झुन्डिएको ल छ र लको दायाँपट्टि ब आएको छ भने हटाइदिने हो ललाई, ललाई हटाउने हो। हेर्नु त, न ब स भनेको यो तिनवटा अक्षरमध्ये जुन कुनै एउटा अक्षर मात्रै आयो भने ल हट्छ। अब ब जोडिन खोज्दैछ नि, फर्मुला लगाउँदाखेरि ब जोडिन खोज्दैछ नि, ल त हट्नु पर्यो नि त। ल नहटिसम्म यो त जोडिनै मान्दैन त, बुझ्नुभयो कि नै? अब के हुने भयो यहाँ हेरौँ।
बुझेँ।
अब यहाँ ल हटेको छ अनि ब तल झुन्डिन आउँछ नि त, यो ब तलै झुन्डिन्छ जहिले पनि, मम्निदा भन्ने भयो क्या हो,
मम्मी।
टाढा टाढा छौँ, टाढा छिन्, टाढा हुन्छ, यस्तो हुने भयो। बुझ्नुभयो कि भएन?
हजुर सर।
सर बुझेँ अहिले चाहिँ।
फेरि फोन गरेर। हेलो, सुनिरहनु भएको छ नि है? हेलो, सुनिरहनु भएको छ?
सुने सर।
हजुर सर।
सुनिरहेछ।
एकछिन म रिकनेक्ट हुनुपर्ने भयो कि यहाँ फोन आएर चाहिँ मेरो तपाईँहरूले बोलेको मैले राम्रोसँग सुन्न पाइनँ। ल एकछिन वेट गर्ने, तपाईँहरू सबैजना यसमा रहिरहने।
ल अब हेरौँ मल्दा। मल्दा भनेको टाढा हुनुमा फाचिमको ल हट्यो। किन ल हट्यो भन्दाखेरि ब आउने भएर ल हट्यो। प्रश्न म आफैले आफैले प्रश्न गर्दाखेरि पनि थाहा हुन्छ नि त। आल्दा, आल्दा भन्ने कुरा आयो। पवित्रासी, हेलो, स्ट्यान्ड बाई भएर बस्ने भने हो क्लासमा। मैले आफ्नो तरिका जसलाई मैले यत्रो भनिरहेको छु, जसले चाहिँ बुझेको छैन भने प्रश्न गर्ने भने है। आल्दा, आल्दा भनेको थाहा पाउनु, जान्नु। अब थाहा पाउनु, आल्दाको दा हट्यो, दा हटाइसकेपछि भिएसटी निकाल्ने हो, भिएसटी बच्यो आल। आलमा फेरि ल हटाउनु पर्ने स्थिति आयो। किन स्थिति ल हटाउनु पर्ने आयो भने पछाडि न बसमध्ये एउटा अक्षर आउनुपर्छ भनेको यो ब भन्नेवाला अक्षर आयो क्या यहाँ, प्लस बनिदा गर्न पर्ने भयो, त्यसले गर्दाखेरि हट्यो। अब यहाँ क्रियापद बनाउँदाखेरि के हुने भयो त? आम्निदा हो, थाहा छ, जान्दछु भन्ने कुरा हो, आम्निदा। यसमा चाहिँ कसैको के प्रश्न छ यहाँ समाप्त गर्दाखेरि बोलौँ त।
यहाँसम्म चाहिँ बुझियो सर।
ओके, बुझेको साथीहरूलाई ल ठिक छ। अब नबुझेको अलिअलि मात्रै पनि कन्फ्युज भएको बोल्ने, अलिअलि मात्रै कन्फ्युज भएको नबुझेकोले। अनिता, अञ्जना, विक्रम, छिनी,
बुझिसके सर।
सर बुझिरहेको छ सर।
कविता,
मजाले।
मञ्च माया, माया, मातृका, माइकल, मिना, मनिका, यो सबैजनाले बुझ्नु भएको छ है। ल यहाँसम्म सबैजनाले बुझ्नु भएको छ। अब त्यसो भने म चाहिँ यहाँ दिन्छु, तपाईँहरूले चाहिँ बनाउने ल।
यो न र स को चाहिँ कतिखेर युज हुन्छ सर?
जतिखेर पनि आउन सक्छ, के भन्न सकिन्छ, जतिखेर आउँछ त्यतिखेर हटाइदिने।
एउटा युज गरेर देखाइदिनु भयो सर हुन्छ।
ल यो भनेको के हो आफैले बुझ्ने तपाईँहरूले। अब हिमदुल्दा, हिमदुल्दा ल लेखौँ।
गाह्रो हुनु।
ल ल ल ल कपीमा बनाउने आफ्नो। मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु, हिमदुल्दा भनेको गाह्रो हुनु, मान्दुल्दा भनेको बनाउनु। ल बनाउनुहोस् त तपाईँहरू।
मालडुन्दा भनेको के भन्नुभएको सर?
मान्दुल्दा भनेको बनाउनु, बनाउनु है, बनाउनु। पिज्जा बनाउनु, खाना बनाउनु, अर्को बनाउनु, यो बनाउनु, त्यो बनाउनु, के के बनाउने बनाउनु।
भयो सर।
छिटो बनाउनु त।
भइसक्यो सर।
भयो सर।
बनाइसक्यो सर।
हिन्दू।
गरौँ हो त, गरौँ कहाँ हुन्छ? हिमदुल्दा भनेको गाह्रो, गाह्रो त्यहाँ बन्यो। ए बिजको ऊ कहाँ छ? ल राम्रोसँग अब हेरौँ, हिमदुल्दा भन्छ। हिमदुल्दा भनेको गाह्रो हुनु भन्ने कुरा छ। गाह्रो हुनुको अन्तिमको दा हटाउनुपर्छ, तपाईँलाई राम्रोसँग थाहा छ। दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्ने हो, त्यसलाई भिएसटी भन्ने। अब के भिएसटी बच्यो भन्दाखेरि हिमदुल भन्ने भिएसटी बच्यो। हिमदुलमा प्लस के गर्ने हो त? बनिदा गर्ने हो, बनिदा गर्ने हो, फर्मुला लगाउने हो। त यो बनिदा गर्नका लागि चाहिँ ल हटाउनुपर्छ। किन ल हटाउनुपर्छ भन्दाखेरि यो ब आउने भावनाले ल हट्नु पर्ने भयो। पछाडि यो ब आइदिएकै कारणले ल हट्नु पर्ने भयो। त त्यसले गर्दाखेरि यहाँ के हुने हो त? अब हिम दुल्दाको यो हट्यो, अब आउँछ ब झुन्डिन, हिम दुम्निदा हो, गाह्रो छ। अब यो मान्दुल्दाको दा हट्यो, मान्दुल्दाको दा हट्यो, बाँकी के बच्यो त? मान्दुल भन्ने बाँकी बच्यो, प्लस बनिदा, सबैमा बनिदा ल झुन्डेकोमा। फाचिमको ल हट्यो, किन ल हटाउनु पर्यो? ब आएको छ पछाडि, त्यसले गर्दाखेरि ल हटाउनु पर्यो। अब के हुने भयो त यहाँ? मान्दुम्निदा भयो क्या, बनाउँछु बनाउँछु बनाउनुहुन्छ भन्ने कुरा भयो। लको केस बुझ्नुभयो कि भएन अब भन्नुहोस्?
बुझ्यो सर।
बुझ्यो सर, बुझ्यो।
पवित्रले बुझ्यो हो?
सर बुझ्यो।
बुझ्नु भएको छ है? सबैजनाले बुझ्यो? नबुझेको कोही छ भने प्रश्न गर्नु। ल बुझ्नु भएको छ भने ठिक छ है, सबैजनाले बुझ्नु भएको जस्तो लाग्छ मलाई, बुझ्नु भएको होला। अरू केही प्रश्न छ कसैको यहाँसम्म पढ्दै गर्दाखेरि? यहाँसम्म सोध्न मिल्ने कसैको केही प्रश्न वा नबुझेको कुराहरू छ भने प्रश्न गरौँ, प्रश्न गरौँ साथीहरू, प्रश्न गरौँ। लको केस मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। अब यद्यपि यसको चाहिँ पढाइ छुट्टै फुल्किचीको नियममा चाहिँ हुन्छ, त्यो भए पनि यही हो त्यहाँ पनि हुने। अब किनभने लको विस्तृत हामीले गरिसकेका छौँ। त त्यसमा एउटा थप कुरा के हो भने यो औपचारिकमा हटेको छ त अनौपचारिक भन्ने कुरा आउँछ, भनेको स्वरवर्ण पछाडि आउँदाखेरि चाहिँ ल हटाउन मिल्दैन भन्ने कुरा हो। त त्यो कुराहरू चाहिँ हामी त्यता पनि पढ्नेछौँ, कुरा बुझ्नु नि। अब त्यो औपचारिक र अनौपचारिक भन्ने कुरा के हो भने यो औपचारिकबाट एन्डिङ गराउने कुरा भयो। अब भोलिको खण्डबाट चाहिँ तपाईँहरूको अनौपचारिकमा जान्छ। औपचारिक भन्दा अनौपचारिकमा अझ यसलाई चाहिँ विस्तृत रूपमा लान पर्ने हुन्छ, किनभने हामीले सेन्टेन्सहरूलाई टुङ्ग्याउँदाखेरि 6 तरिकाले टुङ्ग्याउने हो, ठिक छ। 6 तरिकाले टुङ्ग्याउनेमा हामीले दुईवटा तरिकाले टुङ्ग्याइसकेका छौँ, बनिदा र सुनिदा लगाएर हामीले टुङ्ग्याइसकेका छौँ। अनौपचारिक र औपचारिकमा दुईवटा औपचारिक तरिकाको कुरा थियो, त्यो टुङ्गियो। अब त्यस पछाडि चारवटा अनौपचारिकको कुरा छ, नर्मल रूपमा आउने कुरा। हामी अनौपचारिकको कुराको खण्ड चाहिँ हामी भोलि हेर्नेछौँ। त्यसो भए हुनाले लसँग सम्बन्धित कुराको औपचारिक खण्ड क्लियर यही हो, यसमा कुनै पनि अब बाँकी रहेको छैन शेष। त अब यसमा चाहिँ अनौपचारिक तरिकाले टुङ्ग्याउने कसरी भन्ने कुरा हो। अनौपचारिक तरिकामा टुङ्ग्याउँदाखेरि पनि कुन कुन तरिकाले टुङ्ग्याउने, कसरी कसरी टुङ्ग्याउने, त्यो सजिलैसँग हामी टुङ्ग्याउन सक्छौँ है। ग्रुप बनाउनु पर्यो भन्नुभएको छ, ग्रुप छँदैछ, ग्रुप छ र यहाँ जोडिएको छ है। ग्रुप नभइकन यहाँ जोडिएको होइन, त ग्रुप जम्मेको छ, त ग्रुप जोडिएको छ, तर ग्रुपमा संवाद गर्न मिल्दैन। तपाईँहरूले आन्तरिक कुरा गरेर चाहिँ ग्रुपलाई चाहिँ पुरा धमेल्याइदिनुहुन्छ, त्यो धमिलिएको ग्रुप चाहिँ गाह्रो हुन्छ फेरि सम्हाल्न। त्यसले गर्दाखेरि तपाईँहरूले गर्न नपाउने गरिकन दिएको। तपाईँहरूका केही प्रश्न वा जिज्ञासाहरू छन् भने व्यक्तिगत रूपमा तपाईँहरूले राख्न सक्नुहुन्छ, त्यो छुट्टै कुरा भइहाल्यो। त ग्रामरको क्लास जहाँसम्म तपाईँले छुटाउनै नमिल्ने क्लासहरू हो यो हो। तपाईँहरूले जाने जाने जस्तो लागेको भए पनि धेरै कुरा नजानिएको हुन्छ, त्यो कुरा तपाईँहरूले विचार गर्न पर्यो। तपाईँहरूका साथी वा आफन्तहरू पनि छन् भने तपाईँहरूले चाहिँ पढ्नका लागि प्रेरित गर्न पर्यो। र हाम्रो सफल कोरियन भाषा केन्द्रको आफ्नै होस्टेल सहितको व्यवस्था भयो हुनाले कोरियन भाषा पढ्नका लागि आउनुहुन्छ भने होस्टेलमा छुट्टै क्लासको व्यवस्था गरिएको छ र होस्टेलमा पढ्नेहरूका लागि चाहिँ स्पेसल क्लासको पनि फी लाग्दैन। नभए स्पेसल क्लासको मन्थली 5000का दरले लाग्छ भने होस्टेलमा बस्ने साथीहरूका लागि भने त्यो चाहिँ छुट गरिएको छ नयाँ एडमिसन हुनेहरूका लागि चाहिँ है। त्यसो भए हुनाले तपाईँहरूले त्यो व्यवस्था पनि छ र ग्रामर चाहिँ 2 पटक 3 पटक हामी गर्नेछौँ, त्यसमा पनि त्यो पनि तपाईँहरूले विचार गर्नुपर्छ। त आजसम्म पढेको कुरा जति छ एकपटक रिपिट गर्ने, हिजोको कुराहरू पनि है, यो लसँग सम्बन्धित कुराहरू पनि सबै रिपिट गर्ने र भोलिबाट हामी अनौपचारिक तरिकाबाट कसरी सेन्टेन्स इन्डिङ गराउँछौँ भन्ने कुरा हो। औपचारिक भन्दा नि अनौपचारिक धेरै नै महत्त्वपूर्ण छ अझ, किनभने बोलीचालीमा धेरै प्रयोग हुने र लेखनमा पनि अलिक बढी नै प्रयोग हुने भावनाले त्यो खण्ड चाहिँ हामी राम्रोसँग हेर्नेछौँ भन्ने कुरा हो। केही प्रश्न अन्तिममा?
नो।
छैन सर।
बुझ्नु भएको छ है सबैजनाले?
हजुर।
लगनखेलको टोली के छ, ठिक छ?
ठिक छ सर।
ठिक छ सर, ठिक छ।
ठिक छ सर।
ल, मनमा थोरै पनि प्रश्न छ भने प्रश्न सोध्नुपर्ने हुन्छ है। क्लासमा यहाँ बुझेको छैन, अलि कन्फ्युज भयो वा अर्कै फरक हो भन्ने जस्तो लाग्ने बित्तिकै यो कसरी भयो, मैले बुझेको छुइनँ भनेर प्रश्न चाहिँ तपाईँहरूले मजाले गर्नुपर्ने हुन्छ है। बागबजारको टोली त छँदैछ, अब बागबजारको त सबै भइहाल्यो, ठिक छ। बाँकी अनलाइन टोली पनि छ। सबैजना जे होस्, सबैजनाले राम्रोसँग बुझ्नुपर्छ। ग्रामरको क्लास स्किप नगरिकन तपाईँहरूले प्रत्येक दिन पढ्नुभयो भने ग्रामरमा तपाईँको कुनै पनि समस्या नहुने गरिकन हामी अगाडि बढाउनेछौँ। अब आजलाई चाहिँ हामी यति नै गर्नेछौँ साथीहरू। सबैजनालाई गुड नाइट, बाई बाई, 안녕히 주무세요।
감사합니다।
감사합니다।